नमस्ते, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म बसन्त राणाभाट। आज हामी फरक विषयमा कुराकानी गर्दैछौँ र आजको बिल्कुलै नयाँ श्रृङ्खलामा तपाईलाई पुनः एकपटक स्वागत गर्दछु। बहिर्गमित जनमुक्ति सेना नेपालका संयोजक लेनिन विष्ट यति बेला युरोपमा छन्। द्वन्द्वकालमा लडाकु बनाएका बालबालिकाहरूको बारेमा जानकारी दिँदै अन्तर्राष्ट्रियकरण गर्न उनी युरोप आएको बताइन्छ। सशस्त्र द्वन्द्वको क्रममा भएको बाल सैन्य प्रयोगबारे अन्तर्राष्ट्रिय युद्ध अपराध अदालत हेग पुगेर जानकारी दिएको समेत बताइन्छ। आखिर सत्य तथ्य के हो? उनी अहिले नेदरल्यान्डमा के गरिरहेका छन्? कसको सहयोगमा उनी युरोप आइपुगे त? यहाँ आएपछि के कस्ता गतिविधिहरू गरिरहेका छन्? यो बारे जानकारी लिन हाल नेदरल्यान्डमा रहेका बहिर्गमित जनमुक्ति सेना नेपालका संयोजक लेनिन विष्टलाई हामीले सम्पर्क गरेका छौँ। लेनिनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिकै छ अहिले त, अब यतै भेटघाटमै अलि व्यस्त छु।
जस्तो तपाईँ युरोप आउने आउने भन्ने धेरै पटक सुनियो, तर यस पटक भने आइपुग्नु नै भयो। यहाँसम्मको यात्राबारे संक्षेपमा बताइदिनुहोस् न।
पहिलो कुरा त अब विगत 8-9 वर्ष अगाडिदेखि हामीले आफ्नो अधिकारको लागि नेपालमा धेरै प्रयास गऱ्यौँ, छलफल गर्न कोसिस गऱ्यौँ, तर नेपाल सरकार र सम्बन्धित पूर्व नेतृत्वहरूले यसमा ध्यान दिनु भएन। ध्यान नदिएपछि हामीले आफ्ना शान्तिपूर्ण आन्दोलनहरू, शान्तिपूर्ण कार्यक्रमहरू जारी राख्यौँ। र त्यो सँगसँगै केही महिना अगाडि तपाईँहरूले सुन्नु पनि भयो होला, मलाई थाइल्यान्डमा चाहिँ एउटा एक्सपिरियन्स सेयरिङको लागि बोलाइएको थियो। अब त्यतिखेर त अब मेरो नाम चाहिँ ब्ल्याक लिस्टमा राखेर बाहिर जान बन्देश पनि गराइयो। अब मैले यो आन्दोलन सुरु गरिरहँदाखेरि चाहिँ अब कहिले जेल हाल्ने, कहिले किडन्याप गर्ने, कहिले कोठा तोडफोड गर्ने, अब कहिले बाहिर जाने बन्देश भएपछि अब बाध्य भएर चाहिँ अब यो इस्यु चाहिँ अब राष्ट्रिय इस्यु मात्र नभएर यो चाहिँ ग्लोबल इस्यु भएको कारणले अब यो चाहिँ अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान चाहिँ आकर्षित गर्नुपर्छ, अन्तर्राष्ट्रिय समुदायले पनि बोल्नुपर्छ भन्नको लागि चाहिँ अब म यहाँसम्म चाहिँ आएँ। अब यहाँ चाहिँ मैले
जस्तो तपाईँ यहाँसम्म आइपुग्दाखेरि जनमानसमा हुन सक्छ, तपाईँ कसको सहयोगमा वा निमन्त्रणामा नेदरल्यान्ड आइपुग्नु भएको? तपाईँले पहिले नै बताउनु भयो कि अप्ठ्यारो थियो आउनको लागि, तर यहाँसम्म तपाईँ कसरी आइपुग्नु भयो अन्त त?
अब यहाँ त म नेदरल्यान्ड सरकारकै सहयोगमा आएँ होइन। अब आउने क्रममा पनि फेरि पनि मेरो नाम चाहिँ अब त्यो ब्ल्याक लिस्टमै राखिरहेको थियो। किन भन्दा म चाहिँ बाहिर आएँ भने नेपालको बाल सेनाको विषय, युद्ध अपराधको विषय चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मैले सेयरिङ गर्छु, मैले चाहिँ अब अन्तर्राष्ट्रिय समुदायको ढोकाहरू ढकढकाउँछु भन्ने हिसाबले नेपाल सरकारले बुझेको कारणले चाहिँ मलाई अब त्यहाँ आउने क्रममा फेरि पनि रोकिएको थियो। 45 मिनट जति चाहिँ रोकिएर उहाँहरूले मेरो नाम हटाउनु भएको रहेछ ब्ल्याक लिस्टबाट। अनि पछि उहाँहरूले 8-9 जना हुनुहुन्थ्यो इमिग्रेसनको साथीहरू, उहाँहरूले टिपबाट उठाएर कसलाई फोन गर्नुभयो, मेरो सबै डकुमेन्टहरू चाहिँ कपी गरेर। अनि अब उहाँहरूले निर्णय लिन नसकेको कारण होला अथवा चाहिँ रोक्न नमिल्ने कारण भएको कारणले चाहिँ मेरो फेरि फ्लाइट पनि राति 2 बजेको थियो। त्यो कारणले अब उहाँहरूले फोन गर्दा अरू फोन उठेन अरू नेतृत्वहरूको, त्यही भएर जान दिनुभएको जस्तो लाग्छ मलाई।
तर कतिपयको आरोप पनि छ नि, तपाईँ कसैबाट परिचालित हुनुहुन्छ र यो शान्ति प्रक्रियामा गइसकेको मुलुकमा फेरि यसलाई खलल ल्याउने हिसाबबाट तपाईँ अगाडि बढिरहनु भएको छ र कसैले प्रयोग गरिरहेका छन् भन्ने आरोप पनि कहीँ कतै सुनिन्छ नि।
अब पहिलो कुरा त अब आरोप कस्तो मान्छेले लगाइरहेको छ भन्ने कुरा हो। अर्को कुरा त अब हामी अन्यायमा परेको, हामीले अब न्याय माग्दाखेरि चाहिँ अब स्वाभाविक रूपमा अब राज्य पक्ष र सम्बन्धित सत्ता पक्षले अब यस्ता खालका आरोपहरू त लाउने नै गर्छन्। अब शान्ति प्रक्रियामा गएर देशले के पायो त, पीडितहरूले के पाए? हामीले त सबै गुमाएका छौँ नि। उनीहरूको आफ्नो मनोइच्छाले चाहिँ लडाइँ गर्ने, लडाउने, जनता मार्ने, जनताको बिचल्ली बनाउने, अनि चाहिँ ल अब हामी शान्ति प्रक्रियामा आयौँ, अब सबै कुरा भुल भनेर सम्भव हुन्छ र? यो हुँदैन नि। कमसेकम पीडितसँग त सोध्नु पर्यो नि के चाहन्छ, पीडितको माग सम्बोधन गर्नु पर्यो। उहाँहरू चाहिँ गल्ती गरेर चाहिँ मुद्दै चाहिँ पाउनु हुँदैन।
जस्तो शान्ति प्रक्रियामा हजुर, शान्ति प्रक्रियामा आइपुगेपछि राज्य पक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकारका गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धका अपराध सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग पनि छ नि, यहीँबाट तपाईँले न्याय खोज्न उपयुक्त हुन्थेन र तपाईँ अन्तर्राष्ट्रियकरण गर्न नै आउनु भएको छ, यसले शान्ति प्रक्रियालाई कहाँ पुर्याउँछ जस्तो लाग्छ?
पहिलो कुरा त अब सत्य निरूपण आयोग चाहिँ ढिलै गठन भए पनि एउटा द्वन्द्व पीडितहरूको लागि र समग्र राज्यको लागि राम्रो कुरा थियो। तर त्यहाँ कस्तो भइदियो भन्दा अब देखाउनको लागि मात्र के अरूलाई मूर्ख बनाउनको लागि चाहिँ बनाएको जस्तो सबै आफ्नो दलको भागबन्डाको मान्छेहरू चाहिँ नियुक्ति गर्ने, त्यहाँका सदस्य अध्यक्षहरू उहाँहरूले चाहिँ अब आफ्नो दलको नेतृत्वमा चाहिँ अब परेको उजुरीहरूको छानबिन नगर्ने। तपाईँले हेरिहाल्नुभयो, अब एउटा राम्रो काम चाहिँ उजुरी सङ्कलन गर्ने भयो, तर त्योभन्दा अरू के काम भयो त? केही पनि भएन नि। दलको नेतालाई बचाउने बाहेक। तपाईँ अब न्यायालयमा हेर्नुहुन्छ भने दलको भागबन्डा छ, आयोगहरूमा हुनुहुन्छ भने दलको भागबन्डा छ। अब त्यहाँ त पीडितको कुरा सुन्ने कुरा त आएन नि। अब सबै कुरा पीडकमुखी भयो।
जस तपाईँले त्यहाँबाट सत्य निरूपण तथा मेलमिलाप आयोगबाट केही प्रयास गर्नु भएन न्यायको लागि, जस्तो तपाईँले जुन मुद्दा उठाइरहनु भएको छ?
यस्तो भयो, सत्य निरूपण मेलमिलाप आयोगमा चाहिँ पहिलो कुरा त यो द्वन्द्व पीडितहरूको हेर्ने भन्ने हो, तर त्यहाँभित्र बाल सेना प्रयोग गरेको विषय चाहिँ उहाँहरूको म्यान्डेटमै राख्नु भएन। अब किन राख्नु भएन त्यो चाहिँ हामीले विभिन्न कार्यक्रममा उहाँहरूलाई सोध्यौँ। अब उहाँहरूले राख्दाखेरि चाहिँ यो विषय चाहिँ युद्ध अपराधकै विषय भएको कारणले राख्दाखेरि चाहिँ नेपाल सरकारलाई अप्ठ्यारो पर्ने, पूर्व विद्रोही नेतृत्वलाई चाहिँ अप्ठ्यारो पर्ने भएको कारणले उहाँले राख्नु भएन। अब न्यायालयमा त अब यो कुरा लिने कुरै भएन। त्यो भएर चाहिँ नेपालमा सम्पूर्ण न्यायको ढोकाहरू बन्द भएको कारणले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ न्याय खोज्न आउनुपर्ने बाध्यता भयो।
ठिक छ, तपाईँ अहिले नेदरल्यान्डमा हुनुहुन्छ। तपाईँले सामाजिक सञ्जालमा पनि केही पोस्ट गरेका तस्बिरहरूमा अन्तर्राष्ट्रिय युद्ध अपराध अदालत हेगसम्म पुगेको पनि तपाईँले बताउनु भएको छ, त्यहाँका अधिकारीहरूसँग कुराकानी गरेको पनि जानकारीमा आएको छ। हालसम्मको अवस्था के छ? तपाईँले कस कससँग कुराकानी गर्नुभयो र त्यहाँको अवस्थाको बारेमा तपाईँले उठाउनु भएको मुद्दाको बारेमा उनीहरू के भन्छन्?
अब म यहाँ आएपछि अब विभिन्न सङ्घ संस्थाका प्रमुखहरू सँगै अब यो युएन अन्तर्गत चाहिँ हाम्रो बाल सेना हेर्ने स्पेसल ऱ्यापोर्टरसँग पनि मेरो भेटघाट भयो अस्ति एक हप्ता अगाडि बेल्जियममा। र यहाँ चाहिँ हेग अन्तर्गत चाहिँ विभिन्न लयरहरूसँग चाहिँ मेरो आन्तरिक अब छलफल भइरहेको छ। अब यो सम्भावना किन भन्दा नेपालले रोम विधान चाहिँ एक्सेप्ट गरेको छैन भन्ने जुन आएको छ त्यो विषयमा चाहिँ अब नगर्दाखेरि अपराध त भएको छ नि, राज्य पक्षले हजारौँ बालबालिका मारेको छ, अब विद्रोही पक्षले चाहिँ हजारौँ बालबालिका प्रयोग गरेको छ। अब सबैले चाहिँ बालबालिकालाई निशाना बनाउने अनि दुरुपयोग गर्ने, युज एन्ड थ्रो गर्ने, तर सम्बोधन चाहिँ नगर्ने भए पछाडि अब दुवै पक्षबाट अपराध भएको कारणले अब यो सम्बोधन यो एक्सेप्ट हुने, रोम विधान चाहिँ एक्सेप्ट गर्ने कुरा त नेपाल सरकारले गर्दैन। त्यो भएर यसको सम्भावनाहरू के छ भनेर चाहिँ मैले
भन्न खोज्नुभएको नेपाल हेगको पक्ष राष्ट्र नभएकाले त्यहाँ मुद्दा दर्ता हुँदैन भन्नुभएको?
होइन, यही छलफलमा छु म। अब अपराध चाहिँ गरिसक्यो होइन, अपराध भइसक्यो। अब अपराध भए पछाडि कुनै न कुनै रूपमा चाहिँ सम्बोधन त हुन्छ नि न्यायको उसबाट त। अनि त्यो भएर उहाँहरूसँग मेरो छलफल भएको छ। अब ठ्याक्कै अहिले नै आज एकै दिनमा चाहिँ हुने कुरा पनि भएन, यो कुरा अब ठुलो विषय भएको कारणले चाहिँ अहिले चाहिँ म छलफलकै क्रममा छु। र अब यो चाहिँ अब एउटा देशको मात्र कुरा भएन, मैले अन्य देशहरूको पनि समर्थनको लागि चाहिँ भेटघाटमा चाहिँ आफ्नो समय दिइरहेको छु। जस्तै यहाँको विभिन्न पार्लियामेन्ट मेम्बरहरू, मिनिस्टरहरूसँग र सम्बन्धित सङ्घ संस्थाका मान्छेहरूसँग चाहिँ भेट्दैछु। अब केही दिनमा मेरो जर्मन पार्लियामेन्ट मेम्बर र मिनिस्टरहरूसँग पनि भेट हुँदैछ यही विषयमा। मैले चाहिँ यो विषय चाहिँ अब सबैको चाहिँ ध्यानमा हुनुपर्छ, किनभने हरेक देशमा युद्ध हुँदा चाहिँ बालबालिका प्रयोग भइरहेको अवस्था छ। अब हामीले बोलेनौँ भने चाहिँ फेरि पनि युद्ध हुँदा बालबालिकाको प्रयोग हुने सम्भावना त छ नि त। नेपालमै हेर्नुहुन्छ भने अब फेरि युद्ध हुने सम्भावना त प्रबल बढेर आएको छ। हाम्रो पूर्व साथीहरू पनि अब त्यसमा चाहिँ दुरुपयोग हुने सम्भावनाहरू छ होइन।
जस्तो तपाईँ चाहिँ पहिले पहिले बहिर्गमित लडाकुको हितमा उचित प्याकेजको व्यवस्थाको मागको आन्दोलनमा बढी जोड दिए जस्तो लाग्थ्यो र त्यो सुनिन्थ्यो। अहिले चाहिँ युद्धमा बाल सैन्य प्रयोगको विषयमा जोड दिए जस्तो बढी देखिन्छ। यसको कारण चाहिँ के होला? जस्तो तपाईँहरू पहिले भन्नुहुन्थ्यो बहिर्गमित परेका जनसेना सरह चाहिँ व्यवहार गर्नु पर्यो र सरकार तत्कालीन माओवादी नेतृत्व सरकारवाला पक्षले बाल सैन्य भर्तीबाट भएको अधिकारको उल्लङ्घनको जिम्मेवारी लिनु पर्यो भनेर सबैलाई तपाईँले चाहिँ माग गर्नुहुन्थ्यो। अहिले चाहिँ एकजना व्यक्ति केन्द्रित भए जस्तो लाग्दैन तपाईँलाई?
होइन, यो पहिलो कुरा त हाम्रो दुईटा कुरा हो। एउटा चाहिँ जवाबदेही हुनु पर्यो भन्ने कुरा हो होइन, अर्को कुरा चाहिँ भविष्यमा यो घटना नघटोस् भन्ने कुरा हो। अर्को मैले अब यहाँ छलफल गर्ने क्रममा त अब हाम्रो साथीहरूको अब जुन शिक्षा छैन होइन, त्यसपछि रोजगार हुने कुरा भएन, किन हिजो सिकेन, त्यसलाई कसरी चाहिँ ट्रेनिङहरू दिन सकिन्छ, दिलाउन सकिन्छ, कसरी चाहिँ, किन यहाँ त कामदारको आवश्यकता पनि छ, यदि सम्भावना छ भने हाम्रो साथीहरूलाई यहाँ कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू पनि मैले यो भेटमा चाहिँ गरिरहेको छु। किन नेपालमा त अब रोजगार दिन सक्ने चाहिँ नेपाल सरकारले गरेन, उहाँहरूको अब उहाँ आफन्त भयो भने दिने र अरूलाई त दिने कुरा गर्नु भएन होइन, पीडितहरूलाई त झन् सम्बोधन गर्ने कुरै नगरेको कारणले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कसरी चाहिँ यस्तो रोजगारीको सिर्जना गर्न सकिन्छ, ट्रेनिङहरू चाहिँ दिलाउन सकिन्छ भनेर यो छलफल पनि मैले गरिरहेको छु। अब न्यायको पाटो त मैले अब लोयरहरूसँग गर्ने कुरा भयो, अरूसँग भेट्दा त अब यो सम्बन्धित ट्रेनिङहरू गराउने कुरा, अब सम्बन्धित रोजगारीका कुराहरू त मैले गरिरहेको छु। यो त सम्भावनाको कुरा त छोड्नु भएन नि त्यो त।
जस्तो मैले सोध्न चाहेको, जस्तो पहिले पहिले तपाईँले सरकार, तत्कालीन माओवादी नेतृत्व, सरकारवाला पक्ष सबैले चाहिँ बाल सैन्य भर्तीबाट भएको अधिकारको उल्लङ्घनको जिम्मेवारी लिनुपर्छ भन्नुहुन्थ्यो। तर अहिले तपाईँले सिधै तपाईँको सामाजिक सञ्जाल विभिन्न समाचारहरूमा तपाईँले बताइए अनुसार, तपाईँको भनाइ कोट गरे अनुसार पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मात्रै केन्द्रित भए जस्तो देखिन्छ नि।
अब उहाँ व्यक्ति विरुद्ध यो चाहिँ मुद्दा होइन। अब तपाईँले हेर्नुहुन्छ भने हाम्रो पुरानो त्यो 7 बुँदे माग यथावतै छ, जुन सरकार र सम्बन्धित पक्षले जिम्मेवारी लिउन्, जवाबदेही हुन् भन्ने छ। अब हाम्रो छलफल पनि त्यसैमा केन्द्रित छ। अब त्यो मान्छेहरूले अब मिडियाले कोट गर्दाखेरि चाहिँ अब पुष्पकमल दाहाल मात्र भन्ने छ, तर सिधा सिधा कुरामा चाहिँ हिजो सम्बन्धित पक्ष पूर्व राजा ज्ञानेन्द्र, शेरबहादुर देउवा, त्यसपछि लाएर हेर्नुहुन्छ भने बाबुराम भट्टराई, प्रचण्ड, माधव कुमार नेपाल, यी केही नेताहरूको कारणले देशमा चाहिँ यत्र हजारौँ मान्छे मरे होइन। यी सबै युद्धका दोषी हुन् होइन, यिनीहरू विरुद्ध चाहिँ मुद्दा हुनुपर्छ भन्ने हो पहिलो कुरा।
भनेपछि यो अन्तर्राष्ट्रिय अदालतमा तपाईँ चाहिँ यी सबैका विरुद्धमा मुद्दा दर्ता गर्दै हुनुहुन्छ अथवा यो विषयमा छलफल गर्दै हुनुहुन्छ।
अब हजुर, मैले अब यदि मिल्यो भने उहाँहरू सबैको विषयमा चाहिँ मुद्दा जान्छ, यो सम्बन्धित केही प्रचण्डको विरुद्धमा मात्र होइन, किन उहाँहरू युद्धका दोषी हुन्, उहाँहरूकै कारणले हजारौँको घर बिल्लीबाट भएको छ। हामी जस्ता मान्छेहरू चाहिँ युद्धमा लाग्नुपर्ने अवस्था आयो, यो त राज्यको कारणले पनि लाग्नुपर्ने अवस्था आयो। राज्यले पनि धेरै बालबालिका मार्यो नि, यो विषयमा त कोही बोलेको छैन होइन, माओवादीले बालबालिका प्रयोग गरेको छ होइन।
तर अर्कोतर्फबाट हेर्दाखेरि उहाँहरूले बेलैमा शान्ति सम्झौता नगरेको भए 17,000सम्म नेपालीको ज्यान गयो युद्धको क्रममा, अहिलेसम्म पनि त्यही गतिमा गइरहेको भए, शान्ति प्रक्रिया सम्पन्न नभएको भए कति नेपालीको ज्यान जान्थ्यो होला? त्यो दृष्टिकोणबाट हेर्दा कस्तो हुन्छ?
अब यस्तो कुरा छ, मैले अघि भने नि कसको कारणले युद्ध भयो र किन भयो भन्ने कुरा त पुष्टि हुनु पर्यो नि। यो केही मान्छेको चाहिँ घमण्डले गर्दाखेरि आखिर युद्ध भएको भन्ने कुराको त पुष्टि भइसक्यो होइन, जनताले पनि बुझिसक्नुभयो। अब हामी पीडितले त नबुझ्ने कुरा भएन। अनि अब उहाँहरूले युद्ध गर्नुभएको भए के हुन्थ्यो भन्ने कुराको चाहिँ त्यति अर्थ हुँदैन होला होइन। युद्ध अब शान्ति नै पहिल्यै 40 बुँदे माग बुझाउँदाखेरि शेरबहादुरले सम्बोधन गरेको भए युद्धै हुने थिएन। अब हामीले त्यता पनि अब कुरा गर्दाखेरि त्यहाँ पनि दोषी को को छ भनेर आउनु पर्यो। अर्को कुरा चाहिँ शान्ति प्रक्रिया आए पछाडि जवाफदेही हुन नपर्ने हो त भन्ने कुरा हो कि हुनु पर्यो नि, जवाफदेही त हुनु पर्यो। अनि यो घटना के त भविष्यमा घट्दैन त भन्ने कुराहरूको पनि उहाँहरूले प्रश्नको त उत्तर दिनु पर्यो नि। यो यस्ता घटनाहरू हामी भविष्यमा हुन दिँदैनौँ भनेर चाहिँ प्रतिबद्ध त हुनु पर्यो नि, सबैले बोल्नु पर्यो नि। शान्ति प्रक्रिया गर्दैमा सबै कुरा सिद्धियो त? उहाँहरूको त केही क्षति भएको छैन नि, क्षति त हामी नेपाली जनताको भयो, हाम्रो भयो नि, अनि त्यसलाई सम्बोधन गर्नु पर्दैन र अब?
जस्तो अब फेरि कुरा अलिकति तपाईँको भेटघाटतर्फको नै केन्द्रित गरौँ। अमेरिका, संयुक्त राष्ट्र सङ्घ लगायत युरोपेली मुलुकहरूले केही समय अगाडि मात्रै नेपालको सङ्क्रमणकालीन न्यायका विषयमा बोलेका पनि थिए। द्वन्द्वका विषयमा संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँग छलफल हुँदा तपाईँलाई त्यस्तो कुनै आश्वासन आएको छ, हामी यो विषयमा जोड दिन्छौँ, हामी बोल्छौँ, जसले न्याय पाएको छैन उसको न्यायको लागि हामी केन्द्रित हुन्छौँ भन्ने जस्तो केही पाउनुभयो तपाईँ भेटघाटमा?
अब मैले भेटघाटमा चाहिँ स्पष्ट रूपमा के भन्यो भने यो सम्पूर्ण कुरा चाहिँ अनमिनको भेरिफिकेसनबाटै भएको सुरु भएको हो र अनमिनले बिच बाटोमा छोडेर गयो होइन। छोडेर गए पछाडि यसको जिम्मा युएनले लिनुपर्छ कि पर्दैन भन्ने कुरा गरेँ। अब यो विषयमा चाहिँ उहाँले भन्नुभयो म र अब युएन आफै पनि यो विषयमा गम्भीर छ, यो हाम्रो चाहिँ मिस्टेक हो होइन। हामीले अब म चाहिँ नेपाल भिजिट गर्छु चाहिँ अब नेपाल भिजिट गरेर यसलाई सम्बोधन गर्ने प्रयास गर्छु भन्नुभएको छ होइन। अब उहाँहरूले पनि अब आफ्नो त्यो सम्पूर्ण अध्ययनहरू गरेर चाहिँ अगाडि बढ्नुहुन्छ होला। अब सुरुमै एकैचोटि एउटै भेटमा चाहिँ सबै कुरा भन्ने कुरा पनि हुँदैन नि त। अब त्यही भएर सम्भावना त छ। अब उहाँहरू शान्तिकै लागि भनेर चाहिँ स्थापना गर्नुभएको छ, उहाँहरू काम गरिरहनु भएको छ भने अब हामी अन्यायमा परेको मान्छेहरूले चाहिँ भेटेर कुरा गर्दाखेरि उहाँहरूले अब सम्बोधन गर्नुहुन्छ भन्ने नै आशा लाग्छ मलाई चाहिँ।
अन्त्यमा लेनिनजी, तपाईँ कति समय जति युरोप बस्दै हुनुहुन्छ? तपाईँ यतै रहने कुनै त्यस्तो योजना बनाउनु भएको त छैन?
होइन, म यहाँ त किन बस्नु, म त आफ्नो न्यायको लागि छलफल गर्नको लागि आएको। म केही एक दुई महिनापछि म नेपाल फर्किन्छु। अब धेरै नेपाली दाजुभाइहरू हुन्छ, पीडित हुनुहुन्छ, अब सबै चाहिँ आवाज उठाउने अनि विदेश आएर बस्यो भने त अब नेपाल पनि कसले बनाउँछ र? नेपाल पनि बनाउनु पर्यो नि। हामी त हिजो नेपाल बनाउने भनेर हिँडेको होइन। तपाईँ अब युरोप र अमेरिका नेपालीहरूको लागि सपना जस्तो बनाइदिएको छ, अब वास्तवमा त्यो होइन नि। अब त्यो कुरा चाहिँ अब हामीले गएर चाहिँ युवाहरूलाई बुझाउनु पर्ने छ। अब किन चाहिँ हाम्रा नेतृत्वले गलत डिसिजनको कारणले आज हाम्रो मुलुक चाहिँ सधैँ तल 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 गइरहेको छ, भ्रष्टाचारबाट चाहिँ एकदम जर्जर भइरहेको छ भन्ने कुराहरूको चाहिँ अब त्यो छलफल गर्नलाई भए पनि नि अब म त नेपालमै हुन्छु होइन, म युवाहरूसँग छलफल गर्छु। अब हामीले असल नेतृत्व पायौँ र असल भिजनरी नेता पायौँ भने अब युरोप अमेरिका भनेको हाम्रो लागि टाढा होइन। यो यतिको लेभलमा पुर्याउन किन प्रकृतिले सबै कुरा दिएको छ, मात्र केही कृत्रिम कुराहरू विकास गऱ्यौँ भने हाम्रो विकास सम्भव छ। अब त्यसको लागि चाहिँ अब पुरानो नेतृत्वहरू र पीडकहरूबाट चलाएको सत्ताबाट चाहिँ सम्भव नहुँदो रहेछ भन्ने कुराहरूको छलफलको लागि भए पनि म त नेपालमै हुन्छु।
जस्तो केही समय अघि तपाईँले अन्तर्वार्तामै बताउनु भएको थियो यो जर्मनीको कुरा, तपाईँ जर्मनीमा के का लागि जाँदै हुनुहुन्छ?
जर्मनी म त यो विषयमा छलफलकै लागि हो मेरो होइन। उहाँहरूलाई पनि सबैलाई मैले भने नि विश्व समुदायसँग सबै जर्मन, स्विजरल्यान्ड, अरू अन्य देशहरूको सङ्घ संस्था र पार्लियामेन्ट मेम्बरहरूसँग मेरो यही कुरामा चाहिँ
कुनै सङ्घ संस्थाको आमन्त्रणमा जाँदै हुनुहुन्छ कि जर्मन सरकारले तपाईँलाई निमन्त्रणा गर्दैछ अथवा कस्तो किसिमको प्लेटफर्ममा तपाईँ बोल्दै हुनुहुन्छ?
होइन, त्यहाँको पार्लियामेन्ट मेम्बरहरूसँग छलफल हो। अब सङ्घ संस्था यहाँ त अब त्यस्तो ऊ चाहिँदैन नि, उहाँहरूले त्यो मिटिङ मिलाउनु भएको छ। अब यहाँको त्यही भएर युनिभर्सिटीहरूले बोलाउनुहुन्छ। अब यहाँ फेरि त्यो सेन्जेन भिजा भएको कारणले त्यस्तो इन्भिटेसन चाहिने चाहिँ हुँदैन रहेछ। गएर अब त्यो टाइम मिलाउनु भएको छ मिटिङको, त्यो गभर्मेन्टले नै।
हजुर।
अनि अब मैले गएर चाहिँ आफ्नो कुराहरू र उहाँहरूले गर्न सक्ने सहयोगको विषयमा चाहिँ छलफल केन्द्रित हुन्छ मेरो।
भनेपछि समग्र तपाईँको युरोपको यो अहिलेको भ्रमणबाट अथवा यो युरोपमा आएर विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरूसँगको छलफलपछि, अन्तर्राष्ट्रिय अदालतका अधिकारीहरूसँगको छलफलपछिको उपलब्धि जुन तपाईँले माग राख्दै आउनु भएको छ, त्यो उपलब्धि के होला जस्तो लाग्छ?
उपलब्धि त अब ठ्याक्कै अहिले नै यही नै हुन्छ भनेर त भन्न कठिन छ। अर्को कुरा त के भन्दा यो विषयमा अन्तर्राष्ट्रिय समुदाय पनि चासोको साथ हेरिरहेको छ भन्ने बुझिन्छ होइन। अर्को कुरा यो संसारभरि चाहिँ जसले बालबालिका प्रयोग गर्दैछन् युद्धमा, उहाँहरूले चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। अर्को कुरा पीडितहरूले न्याय पनि पाउन सक्छन्। अब आशाहरू त धेरै छन् नि। अब भविष्यमा नेपालमै पनि द्वन्द्व भयो भने चाहिँ यस्ता प्रकारका घटना नहोस् भन्नको लागि सचेत गराउन सकिन्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
हस् लेनिनजी, तपाईँले समय दिनुभयो यो कुराकानीको लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मेरो पनि आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
हस्, यहाँ हुनुहुन्थ्यो बहिर्गमित जनमुक्ति सेना नेपालका संयोजक लेनिन विष्ट। यति बेला उहाँ युरोपमा हुनुहुन्छ, नेदरल्यान्डबाट हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो। द्वन्द्वकालमा लडाकु बनाएका बालबालिकाहरूको बारेमा जानकारी दिँदै अन्तर्राष्ट्रियकरण गर्न उहाँ युरोप आएको बताइन्छ र उहाँले गर्नुभएको गतिविधिहरू र उहाँका योजनाहरूको बारेमा पनि आजको यो श्रृङ्खलामा हामीले जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। आजको यो प्रस्तुतिबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।